नमस्कार, म लोकनाथ आचार्य र सम्पूर्ण दर्शकहरूलाई डेफो मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेका विषयमा केही मेरा मनमा लागेका कुराहरू भन्नको लागि म हजुरहरूमा चाहिँ उपस्थित भइसकेको छु र सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ स्वागत गर्दै म मेरा भनाइहरू अगाडि बढाउन चाहन्छु। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछाने दुई दुईचोटि गृहमन्त्री भइसक्दा पनि उहाँको नागरिकता छानबिन नगरिएको थियो, गरिएको थिएन, जसले चाहिँ निर्वाचनमा तपाईँको निर्वाचन आयोगमा चाहिँ उहाँको नागरिकता नेपाली नै हो भनेर चाहिँ निर्वाचन आयोगले प्रत्यक्ष रूपमा चाहिँ चुनाव लड्न अधिकार दिएको थियो। तर त्यही चुनाव सकिसके पछाडि गृहमन्त्री हुँदै गर्दाको बखतमा यसै गरी चाहिँ रबि लामिछानेको नागरिकता गलत छ भनेर त्यतिखेर समाचार सम्प्रेषण गरियो र त्यही समाचार सम्प्रेषण गरिसकेका आधारमा चाहिँ, त्यही सूचनाका आधारमा चाहिँ मैले बोल्दाखेरि स्पष्ट रूपमा भन्दाखेरि यदि नेपाली नागरिक होइनन्, रबि लामिछाने नेपाली नागरिक थिएनन् भने उसलाई कसरी चाहिँ चुनाव लड्नलाई भनौँ निर्वाचन आयोगले कसरी चाहिँ अथोराइज दियो होला, होइन? र अर्को कुरा प्रकरणमा सहकारी ठगी धन्दा प्रकरणमा समातिएका र समातेर हिरासतमा राखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष र दुई दुईचोटि गृहमन्त्री बनिसकेका रबि लामिछाने विरुद्धमा कुनै पनि ठगी धन्दा प्रमाण चाहिँ नभेटाइएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षलाई विभिन्न ठाउँमा लगेर विभिन्न अदालतबाट चाहिँ तपाईँको धरौटीमा निष्कासन गरिएको थियो। यसै गरी कहिले पोखराबाट निष्कासन गरिएको थियो, धरौटीमा छोडियो, कहिले चाहिँ यता रूपन्देहीको अदालतले धरौटीमा छोडियो, यसै गरी काठमाडौँबाट धरौटीमा छोडियो र त्यसै गरी विभिन्न तवरले चितवन अदालतले पनि 54 करोड 54 लाख रुपियाँ चाहिँ धरौटी खुलाइसके पछाडि त्यहाँका जनताले, चितवनका जनताले, चितवनवासीहरू सबैजनाले चाहिँ आफ्नो घरको लाल पूर्जा बोकेर रविलाई छुटाउनको लागि चाहिँ आफ्नो घरको लाल पूर्जा बोकेर आएका थिए। वास्तवमै भन्दाखेरि रबि लामिछानेका सपोर्टर्स भनेको चाहिँ, वास्तविक सपोर्टर्स भनेको चाहिँ चितवनमा रहेछ। र यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेलाई उहाँको त त्यहीँनिर हो नि त निर्वाचन क्षेत्र, होइन, चितवन नै हो नि त। चितवनमा त्यसै गरी त्यसरी चाहिँ रबि लामिछानेका समर्थकहरूले चाहिँ आफ्नो लाल पूर्जा बोकेर चाहिँ मेरो लाल पूर्जा राख, रबि लामिछानेलाई छोड्दे भनेर जब उहाँहरूले भन्दै आफ्नो लाल पूर्जा देखाउँदै प्रशासनमाथि चाहिँ, अदालतमाथि चाहिँ होइन, त्यो आफ्नो लाल पूर्जा देखाउँदै जानुभयो। त्यो देखेर अहिले नेपालमा चाहिँ हल्ला धेरै नै मचिएको छ। त्यसमा चाहिँ तपाईँको धेरै रबि लामिछानेबाट चाहिँ धेरै नेताहरू पनि त्रसित भएको जस्तो अनुभव भएको छ त्यतिखेर। अब
जुन रबि लामिछानेलाई त्यहाँको जनताहरूले लाल पूर्जा चेक लिएर धरौटीको लागि आएको थियो नि, के रबि लामिछानेलाई लाल पूर्जा र चेक दिएर धरौटीमा छुटायो होला नि त त्यहाँको जनताले?
यस्तो अब जस्तो त्यहाँको जनताहरूले चाहिँ तपाईँको त्यो अदालतले फैसला दिइसके पछाडि, एउटा धरौटी खुलाइसके पछाडि चाहिँ होइन, रबि लामिछानेसँग त पैसा छैन भन्ने कुरा आयो, होइन। आइसके पछाडि उहाँहरूले र तिमी नडराउ रबि दाई, तिम्रो साथमा जनता छ भनेर चाहिँ उहाँ घर घरबाट लाल पूर्जा लिएर गएको थियो। तर वास्तवमा त्यो लाल पूर्जाहरू उहाँले लिएर जानुभयो, त्यो एकदमै ठुलो कुरा हो। र उहाँहरूको लाल पूर्जा चाहिँ उहाँहरूकै हातमा दिएर प्रभु बैंकले चाहिँ रबि लामिछानेको 54 लाख रुपियाँ धरौटी र यसै गरी अरू ठाउँका धरौटीहरू पनि जिम्मा लिएको चाहिँ खुलासा भएको छ।
प्रभु बैंकले जुन धरौटी रबि लामिछानेको जिम्मा लिएको छ नि, पोखरामा पनि प्रभु बैंकले ग्यारेन्टी बसेको, तपाईँको चितवनमा पनि प्रभु बैंकले ग्यारेन्टी बसेको छ, नवलपरासीमा पनि प्रभु बैंकले ग्यारेन्टी बसेको छ। के प्रभु बैंक बिच रबि लामिछानेको के कनेक्सन छ जस्तो लाग्छ हजुरलाई त्यस्तो?
होइन, कनेक्सन त अब तपाईँको यस्तो भनौँ न, मेरो पनि विभिन्न ब्याङ्कहरूसँग कनेक्सन छ नि, कनेक्सनको हिसाबले हेर्दा होइन। अब तपाईँको त्यहाँनिर तपाईँको जुनसुकै ब्याङ्कमा पनि जोडिन पाइयो नि त।
होइन, एउटा तपाईँको पार्टीको सभापति भएको हिसाबले गर्दाखेरि र उहाँले गरेका कामहरूबाट चाहिँ प्रभावित भएको कारणले गर्दा प्रभु ब्याङ्कले चाहिँ होइन उहाँको समर्थन गरेको हो क्या। उहाँको समर्थन गरेर चाहिँ उहाँको विभिन्न धरौटीहरू चाहिँ हामी जिम्मा लिइदिन्छौँ यदि उहाँले तिर्न सक्नु भएन भने भन्ने कुराहरू चाहिँ प्रभु ब्याङ्कले गरेको हो क्या। अब तपाईँको त्यो सहयोग गर्दै गर्दा जस्तो भोलि मलाई तपाईँ राम्रो लाग्ला, तपाईँको लागि मैले सहयोग गर्न नपाउने हो र भने, तपाईँलाई अप्ठ्यारो परेको बेलामा मैले सहयोग गर्न नपाउने हो र भने,
सहयोग गर्न पाउने हो, सहयोग गर्न पाउने हो सर, मैले सहयोग गर्न नपाउने भनेको छैन कि जुन कुरा प्रभु बैंकले रबि लामिछानेलाई छुटाउन धरौटी रकम छुटाउनको लागि ठाउँ ठाउँमा पोखरामा राख्दै आयो, त्यस्तै चितवनमा होइन, त्यस्तै नवलपरासीमा, भोलि अर्को पर्सामा पर्ला होइन भन्ने कुरो आइरहेछ, त्यहाँ पनि प्रभु बैंक नै ग्यारेन्टी बस्ने होला।
अनि त
आखिर रबि लामिछानेको सम्पत्ति छानबिन गर्दा त त्यो बैङ्कमा पनि पैसा देखिँदैन होइन।
देखिँदैन।
त्यो पैसा भनेको त जनताकै पैसा हो, प्रभु बैंकमा राखिएको जुन पैसा छ नि त्यो भनेको पनि जनताकै हो होइन।
अब यस्तो हो नि त, एउटा ब्याङ्कले होइन, सुन्नु न,
प्रभु बैंकले एउटा सुन्नुहोस् सर, सुन्नुहोस्, प्रभु बैंकले जुन रबि लामिछानेमाथि विश्वास गरेर धरौटीको पैसा दिइरहेछ नि, भोलि रबि लामिछानेले फिर्ता गर्लान् नगर्लान् भन्न सकिँदैन। एउटा जनताको पैसा उहाँले पनि खानुहुन्न, त्यसरी फिर्ता गर्नु होला। अहिले अप्ठ्यारो पर्दा प्रभु बैंकले जुन तरिकाले हेरिरहेछ उहाँलाई, भोलि प्रभु बैंकलाई अप्ठ्यारो पर्दा पनि त रबि लामिछानेले हेर्न सक्छन् होला नि त, होइन सर?
यस्तो हो, जस्तो अहिले रबि लामिछाने विरुद्ध धेरै धेरै धरौटी खुलाएको कारणले गर्दाखेरि होइन, धेरै नै धरौटी खुलाएको कारणले गर्दाखेरि उहाँसँग त्यो तिर्न सक्ने क्षमता नभएको भन्ने कुराहरू खुलेको छ होइन। अब त्यो क्षमता नभएर प्रभु ब्याङ्कले सघाएको हो उहाँलाई होइन, एउटा ऋणीको रूपमा दिएको हो होइन, लोन दिएको हो, उहाँले बिस्तारै तिर्नुहुन्छ भन्ने कुराहरू त्यो जति छ होइन। त्यो यथार्थभित्रका कुराहरू त अब तपाईँको एउटा फ्यामिलीभित्रको कुराहरू त बाहिर कसैलाई पनि थाहा हुँदैन। हेर्नुहोस् न तपाईँको फ्यामिलीको विषयमा मलाई थाहा हुन्छ, भनौँ तपाईँको मनभित्र न म पस्न सक्छु न चाहिँ मेरो मनभित्र हजुर पस्न सक्नुहुन्छ होइन। अब यसै गरी जाँदै गर्दाखेरि अब प्रभु ब्याङ्क र तपाईँले गरेको क्वेसनमा म प्रवेश गर्दैछु। प्रभु ब्याङ्क र रबि लामिछाने विरुद्धको चाहिँ सम्बन्ध के छ भन्ने टाइपको कुरा गर्नुभएको थियो होइन। त्यो ग्यारेन्टी बस्नुको अर्थ के होला भन्नुभएको थियो होइन। मलाई जहाँसम्म लाग्छ मेरो अनुमानमा है, त्यो ठ्याक्कै हो नै म भन्दिनँ, मेरो अनुमानमा रबि लामिछानेलाई आपद पर्दै गर्दा उहाँले गरेका कामहरू देखेर होइन, उहाँले गरेका चाहिँ ती हिजो गरेका क्रियाकलापहरू देखेर चाहिँ होइन, प्रभु ब्याङ्कले चाहिँ रबि लामिछाने दोषी छन् है, उहाँलाई अप्ठ्यारो परेको बेलामा सघाउनुपर्छ भनेर चाहिँ प्रभु ब्याङ्कले उहाँलाई सघाएको हो क्या। अब भोलिका दिनमा तिर्ने नतिर्ने त उहाँहरूकै कुराहरू होलान् होइन, के होलान् कसो होलान् त्यो त अब हामीलाई थाहा पनि हुँदैन हेर्नु, त्यो विषयमा बोल्न राम्रो पनि होइन कि।
यसो बोल्न त राम्रो होइन सर, त्यो कुरालाई हामी एकदम मनन गर्छौँ। कुनै ठाउँ कसै व्यक्तिलाई अप्ठ्यारो पर्दा सहयोग गर्नु भनेको त्यो धेरै त्योभन्दा ठुलो अरू मन केही पनि हुँदैन नि। जुन प्रभु बैंकले रबि लामिछानेलाई सहयोग गरेर देखाइ पनि सकेको छ, फेरि नै देखाउँदैछ। बैङ्कहरू त नेपालमा धेरै छन्, अरू बैङ्कले राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रबि लामिछानेलाई विश्वास नगरेका हुन् कि प्रभु बैंकले मात्र पनि त गरेको हुनसक्छ नि।
होइन, यस्तो हो, प्रभु ब्याङ्कले मात्रै भन्ने कुराहरू पनि भएनन्। अब तपाईँको जस्तो अरू प्रभु ब्याङ्कले पनि अरू ब्याङ्कसँग समन्वय गरेर गरेको होला कि आफ्नै ब्याङ्कद्वारा चाहिँ एकलौटी रूपमा गर्नुभएको हो कि, त्यो त अब भन्ने कुरै भएन नि होइन।
त्यो त हामी भन्न सक्दैनौँ सर, किनकि सत्य तथ्य थाहा नपाएर अहिले जुन अब न्युजहरूमा आइरहन्छ, मिडियामा आइरहन्छ नि, जताततै छर्लङ्ग छ नि, प्रभु बैंक ग्यारेन्टी बसेको छ भन्ने आएछ। अरू बैङ्कको त कुनै कनेक्सन पनि आएको छैन। भित्री कुराहरू हामीले नदेखेर बोल्न मिल्दैन सर। यो कुरालाई यथार्थ देखेको कुरा भनेको प्रभु बैंक ग्यारेन्टी बसेको छ भने हामीले छर्लङ्ग देखेको छौँ नि, हामीले त्यसैलाई नै एउटा कार्यालय मानेर भनौँ न। अब बाहिर बुझ्नेले त के बुझ्दैछ भने रबि लामिछानेको सम्पत्ति छानबिन गर्दा जम्मा त्यस्तो रकम देखिएन, आखिर अहिले प्रभु बैंकमा राखेको छ रहेछ कि त भन्ने कुरालाई पनि क्वेसन उठाउँदैछ।
होइन, त्यस क्वेसन उठाउनु स्वाभाविक हो, शङ्का गर्नु स्वाभाविक हो, तर वास्तविक कुराहरू अब त्यहाँ जम्मा गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ अब त्यहाँको खाताहरू बाहिर निकालेपछि बल्ल थाहा होला। हेर्नु, त्यसको अनुसन्धान गर्नको लागि, त्यसको छानबिन गर्नको लागि त प्रभु ब्याङ्कमै जानु पर्यो होइन त।
हो नि।
अब त्यो कुराहरू चाहिँ के छ कसो छ भनेर अब प्रभु ब्याङ्कमा गएर रबि लामिछानेको खाता छ कि छैन, हजुर उहाँको एकाउन्ट छ कि छैन, तपाईँसँग लोन लिनुभएको छ कि छैन, तपाईँले किन चाहिँ रबि लामिछानेलाई यसरी सपोर्ट गर्नुभयो भन्ने कुरा त हुँदैन,
त्यो हामीले त्यो त हामी भन्न पनि सक्दैनौँ, यथातथ्य सत्य तथ्य पत्ता नलाएर हामीले बोल्न पनि मिल्दैन, भन्न पनि सक्दैनौँ, कसैको बारेमा कसैलाई आँचाउने काम हामी गर्न पनि सक्दैनौँ।
मिल्दैन। र यस्तो चाहिँ तपाईँको कस्तो भने एउटा देश बचाउँछु भनेर हिँडेको सच्चा युवा हुन् होइन, देशको सच्चा सपुत हुन् रबि लामिछाने।
देशको सच्चा सपुत हुन्। चितवनमा जुन जनसागर उर्लियो थियो नि, लाल पूर्जा लिएर चेक लिएर, अब इतिहासकै पहिलो,
अहिलेसम्म इतिहासको दोस्रो हो यो, पहिलो पनि भएको थियो अरे होइन,
अब हामीले देखेनौँ हाम्रो इतिहासको पहिलो,
अरे हाम्रो इतिहासको चाहिँ पहिलो हो होइन, पहिलो
हाम्रो इतिहासको हाम्रो पुस्ताको पहिलो, हामीले यस्तो कसै कहिले नै देखेको थियौँ। अब दोस्रो, अब रबि लामिछाने अब चितवनबाट धरौटीमा छुटे लगत्तै पर्सा जाने भन्ने, पर्सा लग्ने भनेको छ।
होइन। पर्सामा त तपाईँको पर्सामा होइन,
सुन्नुहोस् सुन्नुहोस्, पर्सामा पनि चितवनको जस्तै बासिन्दा होलान्, तिनीहरूले पनि सपोर्ट गर्लान् त सर।
अरे बाफरे, तपाईँले हेर्नु भएको छैन पोखरामा तपाईँको के भन्छ जनसागर मचिएको हेर्नु भएन पोखरामा? रबि लामिछानेलाई अदालतले तपाईँको भित्र हिरासतमा राख्दै गर्दाखेरि प्रहरी
रवि
प्रशासनको मातहतमा हिरासतमा रबि लामिछाने हुँदै गर्दा चितवनमा देख्नु भएन गोली चले होइन, हवाई फायरिङ भयो होइन, कतिजनालाई गोली लाग्यो, कतिजना घाइते भए, हेर्नु भएको छैन? यहाँ मात्रै होइन, रबि लामिछानेको समर्थक भनेको 77 जिल्लामा छ हेर्नु।
हेरिएको छ
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 77 जिल्लामा छन् यिनीहरू समर्थकहरू। हेर्नु, रबि लामिछाने जस्ता मान्छे चाहिँ बन्नुपर्छ। रबि लामिछाने चाहिँ देशका सच्चा सपुत हुन्, नेपाल आमाको सच्चा छोरो चाहिँ तपाईँको रबि लामिछाने हो। रबि लामिछाने बडै विकासका कामहरू अगाडि बढ्छन्। रबि लामिछाने जस्तो मान्छे चाहिँ हामीलाई चाहिन्छ भनेर जनता रोडमा उत्रेका होइनन् र।
हो नि सर। अब जुन अबको आउने 84 चुनावमा रबि लामिछाने जस्तै 77 जिल्ला नगरपालिका गाउँपालिका वडाबाट रबि लामिछाने जस्तै स्वच्छ मन छवि भएकाहरू उठाउन सक्ने त्यहाँको जनताहरूको माहौल हुनुपर्छ होइन त सर?
यस्तो हो, अब तपाईँले गरेको क्वेसन मैले प्रश्न बुझिसकेको छु हेर्नुहोस् होइन। जस्तो 77 जिल्लामा 2084 सालको चुनावमा चाहिँ 77 जिल्लाबाट रवि जस्ता मान्छे निस्किन पर्छ भन्नुभएको तपाईँले। रवि जस्ता मान्छे निस्किन्छन्, ननिस्किने होइनन् होइन, छन्, जुर्मुराएर बसिरहेछन् 84मा उत्रिन्छौँ भनेर होइन। जहाँसम्म मलाई लाग्छ यो पार्टी, यो दल, यी नेता यी जति छन् नि यिनीहरूको तपाईँको जति हेर्नु हेरिसक्यो। हेर्नुहोस्, मैले पनि यिनीहरूले केही गर्लान् भनेर हेरेको लगभग लगभग भनौँ 32-33 वर्ष भयो। मैले थाहा पाउँदादेखि हेरिरहेको छु मैले, होइन त। भनिसके पछाडि 32-33 वर्षको अवधिमा पनि मैले हिजो जस्तो अवस्था देखेको थिएँ आजको त्यस्तै अवस्था छ होला। हिजो राजा देखियो होला होइन, हिजो तपाईँको राजा देखियो होला, के भन्छ जनयुद्ध देखियो होला, आज त्यो छैन, फरक त्यति नै छ। अरू त केही फरक छ र छैन नि त। तर अहिलेको सिचुएसन, अहिलेको फेजमा आएर अहिले चाहिँ तपाईँको विगत 2000 के भन्छ विगत 4-5 वर्ष यताबाट हेर्दै जाँदाखेरि ठ्याक्कै हेर्दाखेरि जुन हामीले नदेखेको राणा शासन छ त्यो राणा शासन अहिले देख्न पाइरहेको छ हामीले है, अरूको कुरा गरे होइन। जुन हामीले देख्न नपाएको राणा शासन थियो, जो कुरामा मात्रै सुनिन्थ्यो, प्रत्यक्ष रूपमा अहिले देखिरहेको छ। किन भन्नुहुन्छ भने संविधानमा बोल्न पाउने अधिकार लेखेको छ कि छैन?
छ नि सर।
बोल्न पाउने हक छ नि त, होइन त? तर यहाँ बोल्न पाइँदैन। हेर्नुहोस् है, तपाईँको कुनै कार्य गर्नको लागि आफ्नो स्वेच्छाले गर्न पाइन्छ समाजसेवा रूपमा भनेको छ कि होइन? तर समाजसेवा पनि यहाँ तपाईँको आफ्नो हिसाबले गर्न पाइँदैन, राजनीति हिसाबले गर्नुपर्छ समाजसेवा पनि, होइन त? भनिसके पछाडि यो राणा शासन नभएर के होला त? जुनसुकै ठाउँमा जाऊ थर्काएको छ, जतासुकै जाऊ थर्काएको छ, केही विषयमा बोल, आफ्नो मनको अभिव्यक्ति राख होइन, जा त्यसलाई पक्रेर ले, त्यसलाई कारवाही गर भनेको छ। यो भनेको त सिधै राणा शासन भएन र भनेको
संविधानमा त सिधै जनताको शासन नभनेर राणा शासन लेखिदिए राम्रो हुन्थ्यो नि होइन सर?
हो त नि, होइन? सिधै अब तपाईँको यो संविधान केही पनि छैन देशमा।
लेखाइले एक देखाइले एक भइरहेको छ।
होइन? यो संविधान केही पनि छैन। यो संविधान त्यो जति लेखेको छ त्यो कहाँ लगेर थन्क्याएको छ यो कसैलाई पनि थाहा छैन। लेख्ने कुरा एउटा होइन, त्यसलाई कार्यान्वयन गर्न सकिँदैन भने त्यसलाई लेखेर अर्थ छ र? छैन नि त। अब बुझ्नुहोस्, जस्तो कुनै कुरा सबै सर्वदलीय बैठकद्वारा चाहिँ पारित गरेर जनताको, नेपाली जनताको हकहितमा लागू हुने गरी भनेर लेखिएका कुराहरू चाहिँ जब त्यही जनताले हकहित चाहिँ प्राप्त गर्न पाउँदैन भने त्यो लेखेर मात्रै के अर्थ भयो? त्यसलाई त सिधै फालिदिए भइहाल्यो नि, जलाइदिए भइहाल्यो नि, किन लेख्नु पर्यो? बरु सिधै भने हुन्छ, ल राणा शासन हो, एकलौटी शासन हामी गर्छौँ, हामीले गर्छौँ होइन, एकलौटी शासनमा छोड्नुपर्छ, हाम्रो शासन अनुसार तपाईँहरू चाहिँ हिँड्नुपर्छ भनेर भनिदिए त सकिहाल्थ्यो नि, होइन र?
हो नि सर। तर त्यस्तो यहाँको ठुलाबडा बनाउँदा दुई पार्टीले सक्दैनन्। किन सक्दैनन् भने उनीहरूलाई त्यो चाहिएकै छैन।
होइन, यस्तो हो, जस्तो त्यो पार्टीगत हिसाबमा नजाउँ हामी अहिले होइन, पार्टीगत हिसाबमा नजाउँ, हामी व्यक्तिगत हिसाबमा पनि नजाउँ। मैले मेरो मनमा लागेको अभिव्यक्तिहरू कुरा गरेको हो होइन।
तर तपाईँको अभिव्यक्ति जुन पुरा गरेर राख्नु भएको छ त्यो सुनाइ हुने ठाउँ छैन।
होइन, सुनाइ होस् नहोस् त्यो मलाई मतलब भएन, किन मैले बाँच्न पाउने अधिकार छ। कोही आएर मसँग न्यु खोज्छ भने होइन, कोही आएर मलाई बाँच्न चाहिँ तैँले पाउँदैनस् भन्छ भने होइन, त्यस पछाडि देखाउँला नि त, कुराहरू छ त होइन।
छ। नेपालको शासन त अहिले त्यस्तै भइरहेछ।
शासनले के गर्छ र भने स्वतन्त्र रूपले बाँच्न पाउने हक भनेर लेखेको छ कि छैन संविधानमा?
जुन जुन व्यक्तिले म स्वतन्त्र रूपले बाँच्न पाउँछु भन्छ त्यसैलाई नै टार्गेट बनाएर हिँडिरहेको हुन्छ।
टार्गेट बनाओस् न, टार्गेटको त्यसको मात्रै टार्गेट छ र कसले बनाउने हो टार्गेट? स्वतन्त्र रूपले हिँड्न पाउने अधिकार छ भनिसके पछाडि स्वतन्त्र हिसाबले हिँड्न पाइएन, बोल्न पाउने अधिकार हक छ। अस्ति भर्खरै बालेनले पनि बोल्न दे सरकार भने होइन,
हो नि, गानामै भनिदिएको छ,
अन्त बोल्न दे सरकार भनेर भनेको छैन। भनाइको मतलब यहाँ कसैले टार्गेटमा राखेर हुनेवाला केही पनि छैन। पक्रेर लगेर चौकी नै राख्छ भने पनि केही छैन। 24 घन्टा उसले राख्ने, उसले राख्न पाउने अधिकारै 24 घन्टा। कसैको खाइदिएको छैन, कसैको बिराइदिएको छैन, कसैलाई आरोप लगाएको छैन, कसैलाई केही छैन होइन। नाम तोकेर किटानी गरेको छ र यहाँ तिनीहरूले अहिले यहाँ कारवाही गर्नुपर्ने छैन नि होइन।
त्यो त छैन,
नियम कानुनमा बसेकै मान्छेले नियम कानुन मान्दैन भने जनतालाई नियम कानुन मान भनेर हुन्छ र?
हुँदैन नि सर।
पहिलो थालनी त बाउबाट हुनु पर्यो नि। बाबुआमाले जे सिकायो छोराछोरीले त्यही सिक्ने होइन र भने,
हो नि,
हो कि नै? आफैले चाहिँ तपाईँको नियम कानुन उल्लङ्घन गरिसके पछाडि छोराछोरीले मान्छ नियम कानुन मान्छ?
छोराछोरीलाई नियम कानुन पालना गर भने कसको छोराछोरीले मान्छ?
अनि कसले मान्छ?
त्यसको लागि त बाउ सुध्रिनुपर्छ, बाबुआमा सुध्रिनु पर्यो,
अनि घर सुध्रिनु परेन, परिवार सुध्रिनु परेन, बाबुआमा सुध्रिनु परेन?
बल्ल पो छोराछोरीले भनेको मान्छन्।
अन्त हो यस्तै कुराहरूले गर्दा लास्टमा तपाईँको मैले के भन्न चाहन्छु भने 77 जिल्लाका जनता 3 करोड नेपाली मध्येमा कतिपय देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरू सबैमा मैले एउटा आग्रह के गर्छु भने सच्चा व्यक्तिको पक्षमा लागौँ होइन, अन्यथा कुराहरू नगरौँ, सामाजिक सञ्जालको दुरुपयोग नगरौँ, सदुपयोग गरौँ र तपाईँ हामीले भोट दिएर जिताएका आदरणीय नेताज्यूहरू होइन, माननीयज्यूहरू, उहाँहरूले पनि हिजो भोलिको दिनमा मलाई तिनै जनता चाहिन्छन्, म पनि एक नेपालको जनता हो होइन, उहाँहरूले चुनेर पठाएको एउटा प्रतिनिधि हो, उहाँहरूको समस्या प्रतिनिधिको हिसाबमा उहाँहरूको समस्या हामीले समाधान गरिदिनुपर्छ। हामी पनि यसरी अराजक तरिकाले अगाडि बढियो भने भोलि हामीभन्दा तल्लो हामीलाई नै जिताउने जनताहरू पनि अराजक हुन्छ। हामी नेता होइन, होइन, कुनै पार्टी होइन हाम्रो, हामी सिर्फ जनताले जिताएर आएको प्रतिनिधि हो। हामीले चाहिँ जनताको लागि केही गर्नुपर्छ भनेर सोचिदिनु होला होइन। त्यही भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।